अब हेर्दा हेर्दै ओली अध्यक्ष हुने भयो, तपाईँ त हात ठडाकै मात्रै भर त हुने भयो।
कुरै बोलेन।
अनि त्यो ओली अध्यक्ष भयो भनेपछि त ओलीलाई भन्नु तेरा घर गएर धम्की दिने यी हुन्, तेरा घर वरिपरि आगो बाल्ने पनि यी हुन्, राजा ज्ञानेन्द्र दरबार बाहिर आगो बाल्ने पनि यी हुन्, अनि आएर देउवा घरबाट पनि बाहिरबाट लडाइँ गर्ने यी हुन्। गधा कुकुरहरू मलाई भेट्दै भेट्दै मैले भेटे भए सफल बनाइदिन्थेँ। त्यसबारे सबै कुकुरहरू मदेखि डराउँछ नेपाल भारतमा। मोदी बनिया धोबी हो, मोदी मेरो धोबी हो।
भविष्य के छ त? ईश्वर पोखरेल जित्छन् कि ओलीले? कसले मार्छ बाजी? बाबालाई बताउनुहोस् आज।
कोही बात छैन, बाजी बिचमा आजी मै हुन्छु। आगो लागेका जति पनि छन् नि ती आगो लागेका सबै समात्ने, समातेर पुनः जस्तो थियो देशको इज्जत उस्तै बनाउने। यी जो दुइटैको बिचमा म भएका कारणले गर्दाखेरि सफल असफल नबन्ने भनेको छु।
यस्तो पनि हुन्छ त नि, बाबाजीले त भविष्यवाणी गर्नु, दिव्य ज्ञान, दिव्य चाहिँ दर्शन।
यहाँ भाइ र छोराको लडाइँ छ। ईश्वर पोखरेल छोरा हो, धुम्बाराहीको छोरा भएकाले मैले छोरा नै भन्छु, विराटको दायाँ मुखको नारायण हो, ओली भाइ हो। त्यसरी भाइ र छोरा अनि बिचमा चढेर बड्डाले घोडा चढेर देउता हुनुपर्नेमा अहिले घोडा फोडा ल्याउनलाई बेकामको भर्सो गर्दैछु, ध्यान गर्दैछु। यिनले गल्ती गरे भने दण्ड दिन्छु, गल्ती गरेन भने आफै।
जित्न कसले जित्छ कि ठ्याक्कै भन्नु नि बाबा, त्यो कुरा नघुमाउनु तपाईँ साह्रै।
ए मूर्ख मूर्ख यो कुरा त म त गर्दैन, तिक्रमबाजी चाल हुनेछ कता मर्दैन। तिक्रमबाजी चाल हुन्छ म भन्दैन।